धरानलाई हामीले सफा बनाउनुपर्छ भन्ने मान्यता म राख्दछु। धरान आउने बित्तिकै फोहोर छ भने हाम्रो इमेज राम्रो जाँदैन।
सौजन्य गर्नुहुने हाम्रा राजन लिम्बू, विष्णु कुमार लिम्बू, सरस्वती लिम्बू, दिपा लिम्बूलाई एकदम धेरै धेरै हृदयदेखि नै मेरो तर्फबाट र यहाँ उपस्थित हुनुभएका सबै हाम्रो धरानवासीबाटै तर्फबाट एकदमै धेरै धेरै धन्यवाद चाहन्छु उहाँ सौजन्य गर्नुहुनेलाई।
हाम्रो यति ठुलो तपाईँको छैन होइन पैसा चाहिँ यो वेस्ट म्यानेजमेन्टमा खर्च भइराखेको हुन्छ कि।
के भन्न अब चाहन्छु भने हाम्रो धरान स्वच्छ धरान, राम्रो धरान होस्, वातावरण एकदम राम्रो होस् भन्नका खातिर उहाँहरूलाई पनि धेरै पिर छ हाम्रो धरानको, हाम्रो धरानवासी नै हुनुहुन्छ। यो यसको नाम पनि लेख्नुहोस् अलिकति हो नि त, नाम एउटा मात्रै होइन क्या।
यो हङकङबाट आएको रहेछ होइन सौजन्य?
सौजन्य हङकङबाट यो अझै आउँदैछ, अझै।
अब दुई चारवटा जहाँ राखे पनि हुन्छ, तर दुई चारवटा 19मा पनि पुगोस् होइन, अब दुई चारवटा 15मा पनि पुगोस्, अहिले 15को र 19को हुन्छ कि त्यसरी अरू त जहाँ राखे पनि भयो।
जहाँ राखे पनि हुन्छ भन्नुभएको छ।
धरान नगरपालिकालाई दिएको हो, धरान नगरपालिकाभरिमा जहाँसुकै राख्दा पनि हजुर यो खुसी
15 19मा चाहिँ कहाँनिर राख्ने भनेर भन्नुभएको
दुई चारवटा दिपेन्द्र चोकमा राखिदियोस्, त्यसरी चोक चोकमा एउटा एउटा राखिदियो भने अरू होइन, अरू त जहाँसुकै धरान एरियाभरि जहाँसुकै राख्दा हजुर
दिपेन्द्र चौक, दिपेन्द्र चौकमा हुन्छ।
हजुर
के अलिक फर्मल्ली के तपाईँ बोल्नुहुन्छ, केही बोल्नुहुन्छ? यो हस्तान्तरण अब कसैले त गर्दै गरेको हुनु पऱ्यो होला नि।
हस्तान्तरण त अब कसैले एकजनाले बोलिदिनु भयो भने म यसो हस्तान्तरण गरिदिन्छु।
लु आउनु भन्नु न।
यसरी पछाडि यहीँ बोल्छु कि यसलाई पनि
यो पनि
लाइट पनि हुन्छ, सबै
दुईटा नामको छ, दुईटा राख्नु
यसको यो
हुन्छ।
खै के
म
सुरु गरौँ,
गर्ने तपाईँ म
सुरु गरौँ,
सुरु गरौँ।
गरौँ।
ल, आज यस स्थानमा
हजुर पनि उतापट्टि बसिदिनु न, उताबाट यता फर्किदिनु न।
आज हामी यस स्थानमा यो डस्टबिन वितरण कार्यक्रममा सहयोगार्थ आएकोमा हामी यस धरान उपमहानगरपालिकाका प्रमुख मेयर साहब हर्क साम्पाङज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसपछि हाम्रा सञ्चारकर्मीज्यूहरूलाई म हार्दिक स्वागत, सबैलाई मान्यजनहरूलाई पनि म हार्दिक स्वागत गर्दै नमस्कार टक्राउन चाहन्छु। आज हामी यस स्थानमा हाम्रा सहयोगी हातहरूले यस धरानमा हामीलाई आजको यस दिनमा सहयोगको लागि यो डस्टबिन कार्यक्रमको लागि आज यहाँ आइदिनु भएको छ र यहाँले आइदिनु भएकोमा पनि हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ कि यस्तो समयमा तपाईँहरूले समय दिनुभएको छ। र आज हामीलाई यो सहयोगका रूपमा हङकङबाट साथीहरूले दुःख गरेर धरानको लागि सरसफाइ सधैँको लागि होस् भन्नका लागि यस स्थानमा हामीलाई यसरी सहयोग गरेर डस्टबिन पठाइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै हामी उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र अब धेरै कुरा नगरिकन म आज यो सहयोग गर्नुहुने हाम्रा सौजन्यकारहरू हुनुहुन्छ। यहाँ धरान 19मा अवस्थित उहाँहरू राजेन लिम्बू र श्रीमती सरस्वती लिम्बू र 19मा बसोबास गर्दै हुनुहुन्छ भने हाल अहिले हङकङमा बसोबास गर्नुभएको छ। र त्यसै गरी अर्को हाम्रो हुनुहुन्छ विष्णु कुमार लिम्बू र उहाँको श्रीमती दिपा लिम्बू धरान 15 अहिले हाल हङकङमा अवस्थित हुनुहुन्छ। त्यसै गरी उहाँहरूले उहाँ मार्फत हाम्रो हेमशोभा राईज्यू उहाँ हुनुहुन्छ, उहाँ मार्फत चाहिँ यसरी यो प्रदान गर्दै हुनुहुन्छ। र यस कुरामा लिनका लागि हाम्रो हेमशोभाज्यूलाई भन्दै र हाम्रो मेयर साहबले दुई चार शब्द उहाँहरूप्रति केही दुई चार शब्द भनिदिनका लागि पनि भन्दै म यो कुरा उहाँहरूप्रति भन्न चाहन्छु। धन्यवाद।
होस् होस्, किन
सम्मान
होइन, मलाई चाहिँ किन फेरि
उहाँले सहयोग गर्नुभएको उहाँ पनि एउटा यो पनि एउटा स्वागत सम्मान हो, यो स्वागत सम्मानको लागि हो। र दुई शब्द बोलिदिन अनुरोध गर्न चाहन्छु म। ल ल ताली।
ल
के अरे पहिला उहाँले बोल्नुहुन्छ अनि हजुरले
ठिक छ, ठिक छ, बोल्नु साइडबाट के अरे
अलिक यता
धन्यवाद। यहाँ हाम्रा उपस्थित हुनुभएका हाम्रा नगर प्रमुख
अलिक यता यता हेर्नु।
फोटो मात्रै।
मेयरज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा सञ्चारकर्मी, मिडियाकर्मीज्यूहरू र यहाँ दिदीहरूलाई, यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो हार्दिक नमस्कार। अनि यहाँ हाम्रो सौजन्य गर्नुहुने मेरो भाइहरू हाल हङकङमा हुनुहुन्छ, उहाँहरूलाई पनि के भन्न अब चाहन्छु भने हाम्रो धरान स्वच्छ धरान, राम्रो धरान होस्, वातावरण एकदम राम्रो होस् भन्नको खातिर उहाँहरूलाई पनि धेरै पिर छ हाम्रो धरानको। हाम्रो धरानवासी नै हुनुहुन्छ, धरानवासी उहाँहरूले चाहिँ एकदमै पहिला हाम्रो जस्तो धरान फुलबारीमय थियो हाम्रो धरान, पहिलाको धरान त्यस्तो अहिले अलिक धरान भएको छैन। त्यो उहाँ होस्टेमा हैँसे होस् र उहाँहरूलाई अलिकति के अरे हाम्रो मेयर साहबलाई पनि अलिकति अगाडि बढ्ने हौसला होस् भन्नुको खातिरले उहाँहरूले सौजन्य गर्नुभएको छ। सौजन्य गर्नुहुने हाम्रा राजन लिम्बू, विष्णु कुमार लिम्बू, सरस्वती लिम्बू, दिपा लिम्बूलाई एकदम धेरै धेरै हृदयदेखि नै मेरो तर्फबाट र यहाँ उपस्थित हुनुभएका सबै हाम्रो धरानवासीबाटै तर्फबाट एकदमै धेरै धेरै धन्यवाद चाहन्छु। उहाँ सौजन्य गर्नुहुनेलाई उहाँहरूको अझै स्वास्थ्य रहनुहोस्, उहाँहरूको धेरै प्रगति उन्नति होस् भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। र हाम्रो सौजन्य स्वीकार दिनुभएकोमा हाम्रो यस नगर प्रमुखलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो हृदयदेखि नै। हस् त।
यो धरानलाई स्वच्छ र स्वस्थ, स्वच्छ धरान स्वस्थ धरान भन्ने एउटा अभियान हामी चलाइरहेछौँ बनाउनका लागि। यो डस्टबिनहरू दिनुहुने विष्णु कुमार राई, दिपा लिम्बू धरान 15 र अरू पनि हुनुहुन्छ,
हजुर, राजन लिम्बू,
राजेन लिम्बू, सरस्वती लिम्बू धरान 19, अरू पनि हुनुहुन्छ।
सरस्वती लिम्बू, यति नै दुईजना।
उहाँ चाहिँ नि यहाँ चारजनाको नाम मैले लेख्दैछु। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म व्यक्तिगत र धरान उपमहानगरपालिकाको तर्फबाट। धरानलाई हामीले सफा बनाउनुपर्छ भन्ने मान्यता म राख्दछु। धरान आउने बित्तिकै फोहोर छ भने हाम्रो इमेज राम्रो जाँदैन। त्यसले गर्दाखेरि धरान आउने बित्तिकै सफा धरान होइन, कहीँ कतै तपाईँको पानीको बोतल भुइँमा लडिराखेको, कहीँ कतै चाउचाउको खोल, कहीँ कतै फ्रुटीको खोल, कहीँ कतै भोला गुट्काको खोल, कहीँ कतै खैनीको खोल, कहीँ कतै चाहिँ तपाईँको होइन चुरोटको ठुटा लडिराखेको छ भने राम्रो देखिँदैन। त्यसो भएको कारणले धरान छिर्ने बित्तिकै यति निट यति क्लिन देखिनुपर्छ कि इम्प्रेसन जाओस् क्या मान्छेलाई, सहर होस् त धरान जस्तो है, जनता हुन् त धराने जनता जस्तो भन्ने खालको एउटा चाहिँ नि सन्देश जाने गरी धरानलाई सफा राख्नुपर्छ भन्ने अभियान हामीले यतिखेर चलाइराखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले, म सधैँ भन्ने गर्छु, फेरि एकचोटि दोहोऱ्याउनै पर्छ है, यो एउटा उखान भन्न थाल्यो साथीले भनेर फेरि कतिले भन्ला, त्यो होइन, थेगो पनि होइन, यो भन्नै पर्ने सन्देश चाहिँ के छ भने यदि हामी विदेशतिर रहन्छौँ भने विदेशमा चाहिँ एउटा चक्लेट खायो भने गोजीमा खोल बोकेर हिँड्छ होइन। नेपाल आइपुग्ने बित्तिकै एयरपोर्ट आइपुग्यो, पानीको बोतल भुइँमा फाल्ने है, फलफुल खायो त्यसको बोक्रा भुइँमा फाल्ने, कसैलाई सङ्कोच पनि लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन, नियम कानुन पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि मैले के बुझिरहेको छु भने हाम्रो यति ठुलो तपाईँको छैन होइन पैसा चाहिँ यो वेस्ट म्यानेजमेन्टमा खर्च भइराखेको हुन्छ कि हामी मैला गरिरहन्छौँ, त्यो बढारेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि मान्छे पुरै खटाइराख्नु परेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो पैसालाई पनि हामीले बचाउन सक्छौँ भन्ने हो। अब हामी त पैसा बचाउनतिर लाग्नुपर्छ है, ताकि त्यो पैसा जुन पैसा चाहिँ हामीले फोहोर फाल्छौँ, अर्को आएर बढार्छ अनि तपाईँको डस्टबिनमा लाउँछ, त्यतिका लागि उसलाई हामीले चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ दिइराख्नु परेको अवस्था छ। यो वेस्ट म्यानेजमेन्टमा हाम्रो करोडौँ रुपियाँ खर्च हुन्छ है। के कति खर्च हुन्छ भने त्यो ब्रेकडाउन हेर्नलाई नगरपालिका आउनुहोस्, म तपाईँहरूलाई दिन्छु। एक्चुअली नम्बर चाहिँ मलाई याद भएको छैन, तर करोडौँ रुपियाँ हाम्रो खर्च हुन्छ फोहोर उठाउनका लागि। यदि हामीले यसरी चाहिँ नि आफ्नो फोहोर आफै होइन व्यवस्थित तरिकाले डस्टबिनमा हाल्ने बानी बसायौँ भने जति हाम्रो खर्च हुँदैछ नि, उदाहरणको लागि ल लिउँ 2 करोड खर्च हुँदैछ भने त्यसको चाहिँ नि खर्च चाहिँ ठ्याक्कै आधी अथवा त्योभन्दा पनि थोरै आउन सक्छ। त्यसो भएको कारणले यो तपाईँको सोलिड वेस्ट म्यानेजमेन्ट अरू अरू खालको पनि छ भने चाहिँ अब के अरे तपाईँको चाहिँ नि फोहोर मैला जुन हामीले ठोस रूपमा देख्छौँ तिनीहरूलाई चाहिँ डस्टबिनमा व्यवस्थित तरिकाले के अरे फाल्नुपर्छ, कहीँ कतै फोहोर गर्नु हुँदैन भन्ने एउटा मेरो अनुरोध छ नगरवासीलाई, विनम्र अनुरोध छ। र हाम्रो दोकान अगाडि, हाम्रो घर अगाडि है, जस्तै यो दोकानको अगाडि कहीँ कतै तपाईँको छैन होइन त्यो खालको पानीको बोतल के के छ भने यो दोकानको मान्छेले चाहिँ सफा गर्ने दायित्व वहन गर्नुपर्छ। मेरो घर अगाडिको सफा गर्ने मैले गर्छु है, सहरभरिको टोलभरिको चोकभरिको त गरेर सकिँदैन।
आफ्नो घर अगाडि के छ भन्ने चाहिँ बिहान बेलुका हामीले हेरेर व्यवस्थित तरिकाले होइन डस्टबिनमा राख्ने बानी बसायौँ भने धरान यति सफा हुन्छ। मैले भन्ने गरेको छु, धरानका ढलहरू 50% भन्दा धेरै ढलहरू चाहिँ हाम्रा तपाईँको चाहिँ पानीको बोतल के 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 कुराले भरिएका छन्। त्यसले गर्दाखेरि ब्लक भएको छ। ब्लक भएर चाहिँ फोहोर पानी जमेर त्यहाँबाट लामखुट्टे उत्पन्न भएर त्यसले चाहिँ हामीलाई टोकेर हामी बिराम भइरहेका छौँ। यी सम्पूर्ण कुराहरू हामीले यदि डस्टबिनमा फोहोर फाल्ने सानो हाम्रो सानो कुरा हो यो है, यति सानो कुरालाई, यति सानो बानीलाई हामीले सुधार्यौँ भने ती समस्याहरूबाट हामी बच्न सक्छौँ, करोडौँ रुपियाँ हामी बचाउन पनि सक्छौँ। र यो खालको एउटा परम्परा, यो खालको एउटा चाहिँ के अरे संस्कार सुरु गरौँ भनेर चाहिँ हामीले गरिरहेका छौँ। र यसको लागि विभिन्न सङ्घ संस्थाहरूले अहिले दाताहरूले विभिन्न समयमा चाहिँ नै हामीलाई डस्टबिनहरू दिइराख्नु भएको छ, यसरी सहयोग गरिराख्नु भएको छ। अत्यन्त म हर्षित छु। हाम्रो यो अभियानलाई सफल बनाउनका लागि यसरी देश विदेशमा रहनुहुने सम्पूर्ण दाताहरूलाई होइन, दात्री संस्थाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत र उपमहानगरपालिकाको तर्फबाट। अब यी डस्टबिनहरू हामी ठाउँ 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 ठाउँमा नगर प्रहरीको सहयोग लिएर हामी आफै पनि इन्स्टल गर्नेछौँ र यसरी चाहिँ हामी व्यवस्थित तरिकाले जान्छौँ। यो कल्चर हामी सबैले चाहिँ नै बसाउनुपर्छ। र मिडियाकर्मी मित्रहरू, तपाईँहरूले हाम्रो आवाजलाई जनता सामु होइन, अहिले त फेसबुक के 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 को जमाना छ, संसार सामु पुर्याइराख्नु भएको छ। यो उदाहरणले अन्यत्र पनि त्यस्तो खालको तपाईँको सिकिराख्नु भएको छ उहाँ है। त्यसो भएको कारणले एउटा विश्वव्यापी रूपमै पनि यहाँहरूले फैलाउनका लागि सहयोग गरिराख्नु भएको छ। यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद म उहाँ दाताहरूलाई र यो तपाईँको चाहिँ उहाँहरू त अब विदेशमा हुनुहुन्छ, मैले बुझ्दा होइन, विदेशमा हुनुहुन्छ। त्यो विदेशबाट चाहिँ नै अब उहाँहरूले गरेको सहयोगलाई यहाँसम्म चाहिँ यो अब जमिनमा ल्याइदिनका लागि होइन, ग्राउन्डमा ल्याइदिनका लागि सहयोग गर्नुहुने हाम्रो के अरे शोभा म्याम, हाम्रो सरको नाम मैले सुरेश श्रेष्ठ, कोही अरू पनि हुनुहुन्छ मैले नाम लिनुपर्छ लगायतका, विशेष गरी हाम्रो मन्जु बहिनी, हाम्रो कृष्ण दिदीहरू सबैजना आएर यो कार्यक्रमलाई चाहिँ अलिकति होइन सभ्य पनि बनाइदिनु भएको छ, भव्य पनि बनाइदिनु भएको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यो चाहिँ हामी सबैले आफ्नो दायित्व सम्झेर गर्नुपर्छ। यति भन्न चाहेँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद।
डस्टबिन 34वटा।
34वटा छ यो। हजुर, 34वटा छ।
यो कति लागत भयो यसमा?
हजुर,
यसमा कति लागत पर्यो त्यो 34वटा बनाउनु?
यसको लागत 28 कति भयो?
गर्नुभयो
88 लेख्दाखेरि अब त्यस्तै हुन्छ लगभग 54, 55,
गर्दा हामीले यसलाई
यता सरलाई अलिक बिचमा राख्नु उता।
95, 94, 95।
95 हजार।
हजुर।
होइन, ठिक छ, यो त आउनु भयो।
के हो? होइन, यति नै हो, चारजना हो।
फेरि देख्दछ नि क्या, सुन्नु न सुन्नु न सुन्नु न, कहीँ कतै के अरे दूर दराजमा राख्नुभन्दा यसरी राख्दाखेरि चाहिँ यो सडकमा चाहिँ होइन धेरै आवागमन हुन्छ नि त, अनि यो राम्रो हुँदै रहेछ भन्ने पनि देखिन्छ क्या। बजारमा पनि राख्नुपर्छ त्यस्तो हो ल है, त्यसो गर्नुपर्छ।
अनि
पर्दैन।